तपाईँको यहाँ
विनोद भाइ भने चाहिँ को हुनुहुन्छ?
त्यही खालि कार्ड मात्रै
विनोद नेपाली हो,
ए
ए
सिन्धुपाल्चोक सिन्धुपाल्चोक जिल्ला।
विनोद म यहाँ कुरा गराइदिन्छु नि।
राजु सर बाहिर जानु।
हजुर।
तर ऊ नभएको भएदेखि म नेपाल फर्किन नसक्दै, उसले नै गर्दाखेरि हरेक कुराहरूमा मैले मेरो भाइ बहिनीहरू पनि भनेको, दाइलाई पनि भने, सबै दाइहरूले पनि गरेको नगरेको होइन, मेरो भाइ बहिनीहरूले पनि नगरेको होइन, गरेको हो, तर ठाउँमा पुग्न नसकेको।
अब तपाईँ फाइनल नेपाल आइपुगेको छ, तपाईँको सुख दुःखको कुराहरू त छँदैछ होइन। जसो तसो तपाईँ हाम्रो संस्थामा जोड्नु भइसकेपछि करिब करिब त्यस्तै 3 हप्ता 4 हप्तामा तपाईँ फाइनल नेपाल आइपुगेको छ, यही खुसी कुरा हो। तपाईँको हाम्रो पीडितहरू मध्येमा तपाईँ एकदमै भनौँ न, त्यसलाई के भनिन्छ, कुन भाषा भनिन्छ होइन, एकदमै बोल आवाज निकाल्यो भने अरूले सुन्ने, गाली गलौज गर्ने, उहाँलाई यातना दिने, त्यही भएर एकदमै के त्यसलाई के भन्छ, भित्री आत्माले के जस्तै म यस्तो भइरहेको छु उस्तो भइरहेको छु, धेरै भोइसहरू आउने गर्थे। त्यो गर्दा गर्दै अहिले उहाँ चेलीले पनि यसमा ठुलो हात उहाँले धेरै सहयोग गर्नुभएको छ। अनि यसरी नै अहिले चेली नेपाल उद्धार भएको छ इराक मुलुकबाट। इराक मुलुक कोही पनि नपरुन् होइन, उहाँले जति पनि दुःख पाएको छ ती दुःखहरू चाहिँ अरू चेलीले पनि परिरहेको छ। उहाँले आँखाले पनि देख्नुभयो होला, उहाँले पनि भोगेर पनि आउनुभयो।
अरू पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ म जस्तै, तर मभन्दा पछि जाने मान्छेहरू त्यति छैन, अगाडि जाने मान्छेहरू हुनुहुन्छ होइन, तर दुई तिनजना चाहिँ छ, त्यस्तो धेरै त छैन, त्यति धेरै गएको छैन छन त। तर पनि उनीहरूले पनि दुई वर्ष कटाउनु चाहिँ धेरै गाह्रो हुन्छ क्या त्यो ठाउँमा। अब हामीलाई खासमा उनीहरूले 3000 के हामीलाई $300 मात्रै होइन नि त सेलरी, 450 सेलरी हुन्छ, तर।
तपाईँ
के छ कसो छ उद्धारको कुरा जोड्नु भइदिनुहोस्। रोल सर, जाउँ।
राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको तपाईँहरू जुन पदाधिकारी हुनुहुन्छ तपाईँहरू दुवैजनालाई स्वागत छ अनि चेलीलाई पनि स्वागत छ।
धन्यवाद, thank you.
अहिले जसरी एकजना चेलीको त्यो आँसु देखेर तपाईँहरूले उहाँलाई सहयोग गर्नुभयो, उहाँले तिर्नुभएको रकमहरू पनि सबै कुरा गरिसक्नु भएको छ। आज उहाँलाई ल्याउन चाहिँ तपाईँहरू कसरी सफल हुनुभयो?
फर्स्ट अफ अल सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र इराकमा हुने हाम्रो एउटा साहसी मित्र हुनुहुन्छ निमा सुवेबा सर, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जब हाम्रोमा उहाँ, मैले त बहिनी भनिरहन्थेँ, अहिले क्यामेरामा ठ्याक्क देख्दाखेरि पनि सायद बहिनी नै देख्नुहुन्छ होला तपाईँहरूले, मभन्दा उहाँ दिदी हुँदो रहेछ। म अबदेखि दिदी भनेर मैले रेस्पेक्ट गर्दै उहाँले चाहिँ एउटा पहिला अघि उहाँले भन्नुभयो एउटा अरूबाट चाहिँ उहाँको कन्ट्याक्टहरू आएँ, उहाँलाई कन्ट्याक्ट हामीलाई मलाई कन्ट्याक्ट गर्न चाहिँ नसक्ने अवस्था थियो। अनि उहाँले नै उहाँको मेसेन्जर नामहरू, फेसबुक नामहरू दिएपछि म आफूले नै रिक्वेस्ट गरेर जोड्न पुग्यौँ। अनि उहाँको बोली वचन चाहिँ पहिला अहिलेसम्मको केसमा चाहिँ दुःखदायी कुरा, हामी कानाखुसी कुरा भन्छौँ, त्यस्तो मात्रै आउँथ्यो। जस्तै मलाई यस्तो भइरहेछ, उस्तो भइरहेछ, यस्तो भइरहेछ, मलाई यस्तो गरिरहेको छ भन्नेहरू चाहिँ कानाखुसी कुरामा आउँथे, त्यो भोइस मात्रै आउँथे, त्यो आवाज थिएन। एउटा त्यस्तो तरिकाले चाहिँ आएर चाहिँ जोडिएको हो। अनि त्यो हुँदा हुँदै त्यसपछि उहाँको नेपालमा कोही पनि छैन मेरो उजुरी गर्न तत्कालको लागि, म एकल महिला हो भनेर जुन उहाँले गुनासो पकाइसकेपछि हामीले एजेन्टहरूलाई लेटर पठायौँ। अनि तल इराकमा भएको सङ्घ संस्थाहरूलाई चाहिँ हामीले पहल गर्नलाई अगाडि बढायौँ। अनि त्यस सँगसँगै नै धेरै दिनको समथिङ त्यस्तै 3 हप्ता 4 हप्ताको अन्तरालमा चाहिँ आज नेपाल आइपुगेको अवस्था छ। धेरै खुसी लागेको छ।
राजु सर, अब तपाईँहरूले उद्धार त गर्नुभएको छ, तर राज्यले नसक्ने राष्ट्रबाट तपाईँहरूले जसरी निकाल्नु भएको छ संस्थालाई र तपाईँहरूको सम्पूर्ण टिमलाई त धन्यवाद दिन चाहन्छौँ, तर कसरी चाहिँ सफल हुनुभयो राज्यले समेत सक्दैन त्यो ठाउँबाट निकाल्नलाई?
अब सर्वप्रथम चाहिँ अब हाम्रो विभिन्न देशमा छरिएका हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घका प्रतिनिधिहरूबाट पनि हामीलाई धेरै सहयोगहरू पाएको छ। हामीले यहाँबाट नेपालबाट मात्र गर्छौँ भनेर नसकिने कुराहरू छ। राज्यको कुरा गर्दा राज्यले यो विषयमा त ध्यान त दिएको पनि छैन। अब उनीहरूले चाहिँ राज्यले बुझ पचाइ नै रहेछ होइन, थाहा हुँदा हुँदा नै यहाँबाट पठाइ नै रहेछ। तर हामीले मात्र नभइकन हाम्रो जस्तो हाम्रो फुटबल सर्कलबाट आउँछ विभिन्न, अब उहाँ एउटा चेली हुनुहुन्छ, उहाँबाट पनि आउनुभयो कुरा भन्ने कुरा पनि हामीलाई जानकारी पाएको छ। र हाम्रो विभिन्न देशमा छरेका प्रतिनिधि राष्ट्रिय ट्रेड युनियन महासङ्घका युएईमा छ, कुवेतमा छ, उहाँले अहिले भन्नुभयो इराकमा होइन छ, सबै उहाँहरूको पलबाट हाम्रो पलबाट नै हामीले गर्न सकेको अवस्था छ। हामीले मात्र गर्छौँ भने सक्ने कुरा पनि होइन। र अब राज्यमा हामीले कतिपय हामीले दलाललाई समाधान र दलाललाई छोडेको अवस्था हुन्छ। राज्यले चाहिँ यसमा चाहिँ अलिकति ध्यान आकर्षण दिनुपर्छ। हामीले गर्नु सक्दा हामीले जिउ ज्यान दिएर पनि अब हाम्रो पीडित चेली मात्र नभइकन मान्छेले भन्दा चेली मात्र उद्धार गर्यो भन्ने कुरा छ। हामीले कतिपय दुबईबाट विभिन्न देशबाट पनि हामीले आफ्नो नेपाली दाजुभाइको लागि पनि लडेर हिँडेको मान्छे हो। तर यहाँ कस्तो हुन्छ भने मान्छेले अलिकति नबुझ्ने हिसाबले चाहिँ नराम्रो दृष्टिकोणले पनि हेरिन्छ, त्यसमा हाम्रो केही आपत्ति छैन।
अब राज्यले पनि अलिकति ध्यान दिनुपर्छ र हाम्रो सर्वप्रथम त हाम्रो चेलीलाई चाहिँ अब नेपालमा सकुशल आउनुभएछ, उहाँलाई पनि स्वागत छ होइन। अब बितेका दिनहरूलाई चाहिँ अब भुलेर अब नयाँ जीवनमा चाहिँ तपाईँहरूले राम्रो भएर जानु भन्ने पनि कामना दिन चाहन्छु म होइन।
दिदी, तपाईँलाई अब आफन्तहरूले कसैले पनि कुनै पनि जवाफ नफर्काइरहेको बेला यो टिमले चाहिँ तपाईँको आँसु, तपाईँको बोलीलाई पल पल सेकेन्ड सेकेन्डमा हुन्छ दिदी नआत्तिनुहोस्, हामी तपाईँलाई उद्धार गर्छौँ भन्दै गर्दा र आज एयरपोर्टमा यही दाजुभाइ भेट्दा चाहिँ के मनमा उठेछ? साँच्चीकै मैले एउटा माइती भेटे जस्तो लाग्छ?
माइती मात्रै होइन, मेरो त देउतै हुनुहुन्छ विनोद भाइ, उहाँ बहिनी होइन। र होइन सबैजनाले सहयोग गर्नुभएको छ, तर पनि उहाँ बहिनी र उहाँ विनोद भाइले चाहिँ उनीहरू नभएको भए म यहाँ आइपुग्थ्यो जस्तो लाग्थ्यो। उहाँहरू हो मेरो देउता, भगवान्, सबै कुराहरू भन्ने उहाँहरूले नै गर्दाखेरि म आइपुगेँ मेरोमा। खासमा चाहिँ
आफ्नो जन्मभूमि टेक्दाखेरि आफ्नो तपाईँले जुन खालको परिवारलाई अब म परिवार भेट्दिनँ होला, मेरो लास मात्रै जाला भन्दै गर्दा आज ठ्याक्क पाइला टेक्दाखेरि चाहिँ के सम्झिनुभयो?
धेरै खुसी लाग्यो। अब के भन्नु, के सम्झिनु, अब आफ्नो देश आफ्नो गाउँठाउँ सम्झिनु फर्किनु पाइँदा, प्लेन भुइँमा बस्नु पाएको छैन। आफ्नो नेपाल आइपुगेपछि म धेरै नराम्रो लाग्यो, मलाई रुन आँटेको थियो, तर हुँदैन यस्तो गर्नु, मन यस्तो कमजोरी गर्नु हुँदैन भन्ने सोच भयो। मेरो खासमा म मेरो बुढा मर्दाखेरि पनि म त्यति रोथेन कि, त्यो घरमा 3 महिनासम्म यति रोयो होइन, यति भयो। तर आँसु नखसाल्नु भनेर के गर्नु, खस्छ होइन। उहाँ बहिनीले फोनहरू गरेर त्यसै गरेर उ गर्नुहुन्थ्यो। उहाँ विनोद भाइले दिनकै मलाई त्यसरी त्यो मेरो मन भुलाउनलाई मलाई जहिले दिनकै ग्रुपमा जोड्नुहुन्थ्यो। तर पनि म भोइसहरू मात्रै सुनेर त्यो बुढीहरू अलिकति आँखा छलेर अर्को रुममा गएर कहिले कता आफ्नै रुममा गएर ढोका थुनेर म त्यसरी बोल्थेँ, सुन्थ्यौँ। त्यतिखेर चाहिँ धेरै नराम्रो लाग्थ्यो होइन। आफ्नो नेपालीको बोली मात्रै सुन्नु पाए पनि म स्वर्गै पुग्थेँ जस्तो लाग्थ्यो कि। त्यहाँ घरभित्र भएपछि मलाई धेरै अँधेरो अँधेरो लास्ट सबै अँधेरो हुन्थ्यो, त्यो उकुस मुकुस मलाई यो सास फेर्नै गाह्रो हुन्थ्यो त्यतिखेर। अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छ। अनि सबैजनाले सहयोग गर्नुभएको छ, टिकटकदेखि लिएर होइन, मलेसियामा कम्पनीदेखि लिएर सबै थोक उहाँहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु धेरै धेरै हृदयदेखि नै होइन। तर मैले जिन्दगीमा उहाँ नमुना बहिनी र विनोद सरको चाहिँ गुणहरू म कहिले बिर्सिन सक्दैन सात जुनीसम्म पनि।
आज तपाईँको जिउँदो सास ल्याउनको लागि पनि नमुनाजी र विनोदजीको ठुलो हात छ।
हजुर।
पूर्वा सर, अब चेलीहरूको आँसु सामाजिक सञ्जालमा प्रायः जसो आइरहन्छ, विशेष गरी विभिन्न ठाउँमा नेपालबाट नभनेको ठाउँमाहरू पठाइरहेको हुन्छ। ती दलालहरूले एउटा चेलीलाई डलरमा बेच्दा पनि सरकार भने मुख दर्शक छ। सरकारसँग के छ हजुरहरूको अपेक्षा?
हामीले सरकारसँग अपेक्षा जति गर्दै पनि यो हाम्रो अधुरो नै रहन्छ। यो विगत वर्षौँ अगाडिदेखि नै अहिले जुन सांसदमा चलिरहेको पनि छ, बेला बेलामा यो भ्रष्टाचार काण्डहरू जस्तै श्रममा गएको चेलीबेटीहरूको आँसुसँग जुन डलर सारिरहेको हामीले सरकारले नै देखेको रहेको छ। यो जुन सिङ्गो यहाँ अस्ति पनि एउटा दलालले भन्दै थियौँ, एयरपोर्टमा चाहिँ बोर्डिङ पासदेखि लिएर माथि मन्त्रीसम्मले चाहिँ हाम्रो गृहमन्त्रीसम्मले चाहिँ हामीबाट पैसा जान्छ, हाम्रो हातबाट गएको पैसाहरू हामीलाई मात्रै 15-20 हजार रुपियाँ बसिन्छ, अरू सबै तिनीहरूले बाँडेर दिनुपर्छ, त्यहाँबाट हाम्रो पैसा फिर्ता आउँदैन भन्ने कुराहरू पनि थियो। यो यथार्थ कुरा हो। त्यसले गर्दाखेरि सरकारसँग हाम्रो अपेक्षा केही पनि छैन, किनकि सरकार कहिले पनि सुध्रिनेवाला छैन। जब हामी कसरी सुध्राउने कसरी सुधार्ने भन्ने कोसिस गरिरहेका छौँ भने दलालहरूलाई रङ्गेहात पक्राउ गरेर पनि हामीले बुझायौँ, त्यसबाट पनि कारवाही नभएको अवस्था छ। जस्तै वार्निङ मात्रै दिएर एक दिनभित्रमा चाहिँ यो फलाना चाहिँ निकाल्नु, तपाईँले यसरी फसाएको रहेछ भन्ने कुरा छ। ती दलाललाई त हामीले समातेर चाहिँ जुन हामीसँग कोर्टिन भएको चेलीहरूले मात्रै फर्काउनेमा सहमति भएर निकालेको अवस्था छ भने हामीसँग कोर्टिन नभएको चेलीहरू कति होला? एकदम दुःख पाएर बसिरहेको छ। सरकारसँग हाम्रो अपेक्षा जति गर्दाखेरि पनि जति राख्दाखेरि पनि पाउने अवस्था देखिँदैन। र यसलाई ध्यान चाहिँ कसले दिने? सरकार नै भ्रष्टाचारी भएपछि ध्यान कसले दिने भन्दाखेरि हामी आफै अन्यलमा छौँ। त हामी चाहिँ यो भन्छ दलालहरूलाई यो कार्य बन्द गर्नुहोस्, हामी तपाईँहरूलाई अबदेखि हामी सायद ब्युरोमा हामी पठाउँदैन होला, हामी साइडबाट हामी ताहा लाउँछौँ अनि साइडबाट नै दलालहरूलाई हामी बन्द गर्ने कोसिस गर्छौँ। यो सरकारले बुझाएर हाम्रो चेली एक हप्ता 1.5 हप्तामा फर्काउने कुरा मात्रै भयो, बन्द भएन, झन् उनीहरूलाई उत्साह गरेको जस्तो देखिरहेको छ। अब हामीले तत्कालै अघि राज सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो, कुनै कुनै त एक दिन थुन्ने त हो नि, हामी मान्छे निकालिहाल्छौँ, गर्नु नि त, थुन्नु नि त, समाउनु नि त भन्ने कुराहरू पनि सुनिरहेको छ। दलालहरू त्यो कुराहरू पनि आइरहेको छ। यी दलालहरू हामी के भन्छौँ भने अबदेखि उहाँहरूले हामी ब्युरोमा चौकीमा बुझाउँदैनौँ, यदि भनेपछि बुझ्नु होला भन्छौँ हामी।
राजु सर, अब पीडितहरूलाई उद्धार गर्ने भनेपछि तपाईँहरू रातको 12 बजे 3 बजे पनि आउनुहुन्छ, तपाईँहरूलाई भोक निन्द्रा लाग्छ कि लाग्दैन र तपाईँहरूको आर्थिक स्रोत के छ, ब्याकफोर्स कसरी चलिराख्नु भएको छ? हरेक चेलीहरूलाई उद्धार गर्दा दिनमा 3-4 जनालाई, कहिलेकाहीँ एकै दिनमा 9 जना समेत उद्धार गर्नुभयो, कसरी चलिराखेको छ संस्था खास?
अब यस्तो अब हाम्रो चाहिँ यो एउटा चाहिँ जस्तो पीडित चेली हाम्रो दाजुभाइहरूबाट चाहिँ हामीले चाहिँ उहाँहरू अब खाए नखाए भन्ने कुरा हामीलाई खाएर मात्र पेट मात्र भरेर मनमा सन्तुष्टि हुने कुराहरू होइन होइन। तर हामीले आफ्नो चेली आफ्नो नेपाली दाजुभाइको आँसु दिएर हामीले उहाँलाई चाहिँ केही सहयोग गर्न पायो भन्नु भने हाम्रो मनमा सन्तुष्टि कुरा हुन्छ। र ब्याकग्राउन्डको विषयमा हेर्दा मेरो पनि सानो बिजनेस छ होइन, मेरो इन्कम त्यहीँबाट हुन्छ, यहाँबाट हुने होइन। र उहाँले हेर्ने कुराहरू भनेको हामीले मेरो एउटा बिजनेस छ, त्यहाँबाट मेरोमा पैसा आउँछ, मेरो आफ्नै पसलहरू छ, क्लबहरू छ होइन, एउटा मेरो सानो अब बाइक पार्किङ गर्ने एउटा पार्किङ पनि छ मेरो होइन, त्यसमा मलाई आउँछ पैसा। तर त्यसबाट पनि म केही पैसाहरू यदि त्यस्तै प्रब्लम परेको अब गर्नै नसक्ने अब हाम्रो पीडित चेलीबेटी दाजुभाइहरूलाई चाहिँ हामीले त्यसको के हदमा हामी सम्पूर्ण टिमले, म व्यक्तिगतले मात्र एक्लैले चाहिँ म भन्दिनँ, हाम्रो सम्पूर्ण टिमले चाहिँ अलिअलि अलिअलि पैसा जम्मा गरेर चाहिँ हाम्रो पीडित दाजुभाइहरूलाई चेलीबेटीहरूलाई सहयोग गर्ने हामी त्यसबाट पनि लागिरहेको।
चेलीलाई प्रश्न, अहिले तपाईँ एक्लै हुनुहुन्छ, आउनुभयो त्यो ठिक छ, आउँदै गर्दाखेरि तपाईँले पैसा तिर्नुभयो कि भएन? यो संस्थासँग जोडिनलाई के के सामाजिक सञ्जाल के के फलो गर्नुहुन्थ्यो? म नेपाल जानको लागि चाहिँ उहाँहरूलाई भेट्नको लागि कतिको गाह्रो थियो?
जस्तै कुरै बुझेन, भन्नुहोस् न।
ए मतलब तपाईँले उहाँहरूसँग चाहिँ कसरी भेट्नुभयो? फेसबुक, टिकटक, युट्युबबाट हेरेर फलो गरेर उहाँहरूसँग जोडिनु भयो कि कसैले तपाईँलाई सम्पर्क नम्बर दियो?
मैले अघि नै भनिसकेँ होइन। अब रमेश थिङ भन्ने चाहिँ मलेसियामा एउटै उसमा होस्टेलमा थियो, उहाँ काभ्रेकै हो।
ए
उहाँले चाहिँ मलाई सरको नम्बर दिनुभएको थियो। मेरो वाट्सएप चाहिँ मलाई चलाउन आउँदैन, त्यो कारणले भन्दा मलाई मैले डाउनलोड विनोदले गर्दाखेरि मैले 10 चोटि त डाउनलोड गरेँ, 10 चोटि नै डिलिट भयो। बल्ल बल्ल लास्टमा एउटा बस्यो होइन, अहिले त्यही जोडिन्छ। अनि उहाँले नै रमेश थिङले चाहिँ दिएको हो, उहाँको मेरो सबै फोटोहरू सबै भिडियोहरू उहाँलाई दिनुभएको। सरले मलाई चाहिँ मेसेन्जरमा रिक्वेस्ट गरेर मेसेज गर्नुभएको हो। अरू चाहिँ विनोद सर मलेसियामा हुनुहुन्छ, उहाँ पनि टिकटकमा, हामी टिकटकमा दोहोरी धेरै गाउँथेँ, त्यो कारणले गर्दा टिकटकमै भेटेको हो। यहाँ म नेपाल हुँदादेखि नै टिकटकमा हामी फेसबुकमा नै हेर्थेँ, इमोमा पनि हेर्थेँ। अनि उहाँ बहिनीलाई पनि म त्यस्तै ऊ परिसकेपछि बहिनी पनि टिकटकमै भेट भएको हो। अब टिकटकलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ, किनभने हरेक मान्छेहरू म धेरै जस्तो टिकटकमै जोडिएको छु। दोहोरीमा म दोहोरी रेलमा भन्नुपर्दा म दोहोरी गाउँछु टिकटकमा, अनि इमोको जगतमा दोहोरी नै गाउँथेँ। म 2-3 घन्टासम्म दोहोरीमा गएको धेरैसम्म जोडेको छौँ टिकटकबाटै। त्यो भएको भएर चाहिँ म टिकटकलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि त्यही कारणले गर्दाखेरि सरसँग चाहिँ उहाँहरूसँग एउटा सर हुनुहुन्छ, सायद सन्दीप कि के सर हुनुहुन्छ, उहाँको नम्बर पनि मलाई दिनुभएको थियो। नेपालमै हुनुहुन्छ कि भिडियो के खेल्नुहुन्छ होइन, उसमा बस्नुहुन्छ, स्वयम्भूमा बस्नुहुन्छ। त्यतिखेर मलाई नम्बर पनि दिनुभएको थियो, तर मेरो वाट्सएप नचलेको भएर चाहिँ मैले वाट्सएप थिएन, त्यो कारणले जोडिन सकेन। फेसबुकबाटै भेट भएको हो उहाँ सर।
ठिक छ दिदी, हजुर नेपाल यसरी सकुशल आउनु भएको छ, हजुर दोहोरी पनि गाउनुहुन्छ र आज खुसी भएर एउटा गीत सुनाइदिनुहोस् न ल, लाज नमानिकन है।
यो
एउटा माइतीको लागि एउटा।
माहौल म बनाउँछु, यो माहौल म बनाउँछु।
ल यो
एउटा कुरा सकाएपछि म यो माहौल बनाउन चाहन्छु, मैले सोचिसकेको छु यो कुरालाई। विगत उहाँलाई जुन त्यस्तो टच भएपछि मैले अघि कुराहरूलाई फेरि अलिकति उ गर्न चाहेँ होइन, अलिकति, किनभने मेरो मुड अफ भइरहेको अवस्था छ। जुन चेलीको अघिको आँसु देखेर होइन, जुन उहाँलाई यति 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 धेरै टचर गरेको छ कि तपाईँको एजेन्टले चाहिँ अनेकौँ आरोपहरू, जो मान्छेले चाहिँ हामी उहाँ उद्धार गर्नको जुन सिक्वेन्स हुन्छ, जुन त्यो सिक्वेन्सलाई चाहिँ जुन हामीले त्यो सिकाएको जुन हामीले नेपाल झिकाउनलाई एउटा रुल्स हुन्छ, त्यो उहाँलाई उद्धार गर्नु साटो चाहिँ अनेकौँ आरोपहरू आरोपित गर्नुभएको थियो, यस्तो हो उस्तो हो भनेर होइन।
गरेको व्यवहारहरू।
मैले उहाँलाई त्यो कुरामा जवाब दिएँ, मैले तपाईँले उहाँ रेस्क्यु गर्नुपर्ने, उहाँ हाम्रो अफिसमा आइसकेपछि उहाँलाई निकाल्ने कुरा गर्ने कि तपाईँले उहाँको ब्याकग्राउन्डको कुराहरू भन्ने, यो कुरामा म एकदम अब्जेक्सन गर्दै उहाँलाई जुन अहिले निस्किएको छ, जुन उहाँ चेली पनि हुनुहुन्छ, उहाँ चेलीले धेरै सहयोग गर्नुभएको छ यो भूमिमा।
उहाँलाई बोलाउनु।
उहाँले 100 रुपियाँ 200 रुपियाँ उठाएर जुन उहाँको 6-7 हजार पर्नेमा 3 भाग गरेर 1 भाग गरेको अवस्था छ। पहिला पनि मैले म जुन विदेशमा बसिरहँदाखेरि पनि मैले धेरै सहयोग गरिरहेको थिएँ, मैले चेलीले पनि भनेको थियो यसमा म पनि केही सहयोग गर्छु भनेर।
ठिक छ,
यसमा म चेली जुन आउनुभएको छ उहाँलाई दिनको भारी बोकेको छ, सबै उहाँले नै गर्नुभएको छ।
ठिक छ, उहाँले
यो सँगसँगै उहाँलाई चाहिँ म अलिकति खर्च दिन चाहन्छु, यहाँ जति छ हुन्छ चेली, यो तपाईँको खर्च है, तपाईँले यो मेरो पर्सनल है, उहाँलाई खर्च हो यो
त्यहाँ कति छ यसो पर्सनल दिनु भाइ, के हो यो कति छ दिदी त्यहाँ गर्नु त पैसा?
थोरै होला, फेरि मिडिया साथीहरूले फेरि यसलाई अलिकति अलग्गै व्यङ्ग्य गर्नु होला।
होइन, जति भए पनि हजुरको मन ठिक छ। यो चाहिँ उहाँलाई के बाटा खर्च के हो यो?
उहाँलाई बाटो खर्च, उहाँले बाटो खर्च हो।
ल
अनि हामीले प्राय विदेशबाट आएर भिजा ल्याउनुलाई हामीले गाडी भाडा खाने खर्च सबैतिर पठाउँछौँ।
ठिक छ, राख्नुहोस् दिदी।
उहाँको चेलीको चाहिँ यहाँ थोप्पा थोप्पा जोडेर चाहिँ उहाँले उद्धार गरेको अवस्था छ। इराक मुलुकबाट यो भनिरहँदाखेरि कतिपयले चाहिँ यो पनि भन्ला तपाईँहरूले रेस्क्युको नाम निकाल्ने उद्धार गरे भन्ने आखिरीमा पैसा तिरेर आएको रहेछ भन्ने कुरो पनि बुझ्ला। त्यो इराक मुलुकमा चाहिँ मरेको लासको पनि केजी केजीको पाउ पाउको चाहिँ पैसा तिरेर निकाल्नुपर्छ, झिकाउनुपर्छ भन्ने हामी सबैले बुझेका छौँ। उहाँ चेली जुन आस मरिसकेको चेली हाम्रो जिउँदो फर्किनु भएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो होइन। उहाँको पैसा उठाएर जुन गरेको हुनाले उहाँ त ऋणी हुनुहुन्छ, यो त केही पनि होइन। उहाँलाई बाटो खर्चको लागि मैले उहाँलाई दिएको हो।
ठिक छ, थोरै उहाँलाई जुन नेपालबाट 150 उठाउने चेली पनि यहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई पनि थोरै फ्रेममा चाहिँ हजुर पनि एकचोटि गइदिनु न त्यहाँ सानो कुरा गरेर।
हजुर
उतार्छ।
भ्याउँछ भ्याउँदैन होला है।
ठिक छ, थोरै म्यानेज गरेर बस्नु।
ल म उठ्छु, यहाँ आउनुहोस् न, यहाँ
हुन्छ हुन्छ, होइन ठिक छ ठिक छ, फुर्वा सर एकैछिन उठ्दा नि फरक त पर्दैन, केही फरक पर्दैन। उहाँलाई राज दाई हजुर छेउमा बसेर उहाँ त्यता राखिदिनु होला, किनभने थोरै माइकले पनि। ल जाउँ
तपाईँलाई नमस्कार।
नमस्कार।
अहिले उहाँ चेलीसँग टिकटकबाट जोडिनु भयो भनेर त भन्नुभयो, के नाताले तपाईँको नजिकको पनि होइन होला, कसरी चाहिँ उहाँलाई उद्धार गर्नको लागि एक एक रुपियाँ उठाउन सफल हुनुभयो तपाईँ?
यस्तो सर, अब नाता भन्दा पनि एउटा मानवीय हिसाबले एउटा नेपाली चेली दिदीबहिनी हो होइन, मानवताको हिसाबले पनि जति पनि उहाँले भन्नुभयो, विनोद सरसँग चाहिँ एक महिना डेढ महिना अगाडिदेखि नै उहाँ कुरा गरिरहनु भएको रहेछ।
सर।
अनि त्यस पछाडि म पनि जोडिएँ, लाइभमा जोडिएँ होइन। लाइभमा जोडिएपछि उहाँको कुराहरू सुनेँ, कति साथीहरूले भन्नुभयो यो फेक भन्ने कुराहरू गर्नुभयो। अनि त्यो टाइममा चाहिँ मैले सोचेँ न यो फेक नै हो कि होइन, कतिपय दिदीबहिनीहरू पीडितले पनि राहत पाउनु भएको छैन। मैले धेरै बेरसम्म सोचेँ। अनि भोलिपल्ट विनोद सर बिचरा एक्लै उफ्रिरहनु भएको छ कि उहाँको उद्धार म गर्छु भनेर उफ्रिरहनु भएको थियो। अनि मैले भनेँ ठिक छ, हजुरले के गर्नुपर्छ गर्नुहोस्, म नेपालबाट कहाँ जानुपर्छ के गर्नुपर्छ म गर्छु, कानुनी हिसाबमा म गर्छु भन्ने कुरा मैले गरेँ। अनि त्यस पछाडि चाहिँ म ब्युरोमा वैदेशिक रोजगार बोर्डमा धुलीखेल सिडिओ कार्यालय गएँ, त्यहाँ गएर सरसँग सरसल्लाह गरेँ। अनि उहाँले भन्नुभयो ब्युरो जानुहोस्, ब्युरोमा गएर निवेदन गर्नुहोस् भन्ने कुरा उहाँले गर्नुभयो। त्यस पछाडि उहाँको जेठाजु र उहाँको भाइ आउनु भएको थियो। त्यतिखेरसम्म मसँग कोही कन्ट्याक्टमा हुनुहुन्न थियो आफ्नो मान्छेहरू। अनि त्यति बेला त्यसो भनेपछि अनि म अब फेरि धुलीखेलको मान्छे किन काठमाडौँ आउनु, सम्बन्धित मान्छेलाई नै ब्युरोमा पठाउन भनेर उहाँको आफ्नो मान्छेलाई मैले हजुरहरू जानुहोस् के गर्नुपर्छ म गर्छु भनेर मैले उहाँहरूलाई पठाएँ। अनि निवेदन हाल्नुभयो उहाँहरूले। त्यस पछाडि पछिल्लो समयमा मैले चाहिँ सरसँग कुरा गरेँ, सर के गर्ने अब हामीले उहाँलाई ल्याउनलाई, म त पहिलोचोटि परेको, मलाई अहिलेसम्म यो केही पनि थाहा छैन। जब सरको भिडियोहरू देख्छु, ओहो दिदीबहिनीहरू यति धेरै पीडित हुनुहुँदो रहेछ भन्ने मलाई फिल हुन्छ अहिले चाहिँ है। मलाई योबाट म बाइक मलाई केही पनि थाहा थिएन। अनि मैले सरसँग कुरा गरेँ, सर यस्तो यस्तो हो। सरलाई चाहिँ म धेरै धन्यवाद दिन्छु, किनभने उहाँको भोइसबाट उहाँले फोन गरेको म्यासेज मार्फत यति धेरै कुराहरू अगाडि बढाइसक्नु भएको रहेछ उहाँले। हामी चाहिँ त्योबाट म अन्यल थिएँ, मलाई थाहा थिएन होइन। पछि गएपछि हामीले पछि साइन गरेँ मैले, हामीले साइन गऱ्यौँ निवेदन, जुन पनि प्रक्रिया त हुन्छ नि होइन, स्टेप बाई जाने त्यो रहेछ, मलाई थाहा थिएन। अनि त्यस पछाडि म फेरि मलाई के भन्यो भनेदेखि ब्युरो जानुहोस् एकचोटि भन्ने कुरा भयो। म ब्युरो जाँदाखेरि ब्युरोको म्यामसँग म झगडा गरेर आएँ कि सर, किनभनेदेखि मैले के भनेँ भने हाम्रो विष्णु थापा मगरको प्रोसेस अपडेट के छ त, हामीलाई त चाहियो नि त होइन। उहाँ भन्नुहुन्छ म मर्छु होला, अब नानी म मर्छु होला, म बाँच्दिनँ भन्ने कुराहरू गरेपछि त म त यस्तो भएँ कि कुरै नगरौँ कि। अनि मैले ब्युरोमा गएँ। अनि ब्युरोमा गइसकेपछि के भन्नुभयो भने उहाँ म्यामले, म चाहिँ के भन्छु भने जुन मान्छेहरू जुन ठाउँमा बस्नु भएको छ नि आफ्नो कामहरू चाहिँ कसैले पनि जिम्मेवारी पुरा नगरेको अवस्था मैले देखेँ। त्यहाँनिर के भन्नुभयो भनेदेखि म्याम हाम्रो विष्णुमाया थापाको के आयो अपडेट भन्दाखेरि उहाँले के भन्नुभयो भने एजेन्ट कन्ट्याक्टमा आएको छैन, हामीले फोन गरिरहेको हो, तपाईँले फोन गर्नुहोस् न अरे। मैले त्यो काम गर्ने भए तपाईँहरू किन बस्नुहुन्छ, मैले यसै गरी भनेँ कि। त्यसो भनेपछि अनि पछि अनि कस्तो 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 भयो, अनि हामी फर्केर आयौँ। उहाँको जेठाजु पनि आउनुभएको थियो। अनि म आइसकेपछि अनि मैले सरलाई फोन गरेँ, सर हजुर कता हुनुहुन्छ? अब हामीले चाहिँ के, मैले के सोचेँ भने पैसै दिएर पनि भोलि हाम्रो चेलीलाई त हामी पैसा दिएर उद्धार गर्छौँ भनेर हामी लागेको हो नि त, न कुनै संस्थाले मागेको हो न कसैले मागेको हो। हामी हाम्रो मान्छे चाहिँ पैसा दिएपछि सकुशल निस्किनु पर्यो भनेर हामीले त्यो गऱ्यौँ। अनि सरसँग मैले सल्लाह गरेपछि सरले भन्नुभयो यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले प्रोसेसिङ अगाडि बढाइदिनु भयो। त्यसै गरी निमा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि भन्नुभएको थियो अनि फुर्बा सरले पनि भन्नुभएको थियो पैसा तपाईँहरू हावातालमा नहालिदिनु होला है, भोलि मान्छे नआउला, पैसा दिनु होला, मान्छे नआउला, त्यो टाइममा कहाँ जानुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि मैले चाहिँ जति पनि हाम्रा टिकटक लाइभमा जोडिनु भएका सबैजना त भन्न मिल्दैन है, कतिपय साथीहरूले नराम्रो कमेन्ट गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि साथीहरूले आज एक दिन मैले खाजा खान्न दिदीको लागि सहयोग गर्छु है भन्ने साथीहरूलाई पनि धेरै धन्यवाद दिन्छु। एकजना सरको मैले नभन्नु भन्दा पनि भन्नै पऱ्यो, उहाँले 18,000 पैसा हालिदिनु भएको छ, कतारमा हुनुहुन्छ कि। अनि उहाँले के भन्नुभयो भने बहिनी मैले तपाईँको बोलीमा तपाईँले बोलेको कुराले विश्वास गरेर उहाँ बहिनीको लागि मैले 18,000 पैसा हालिदिँदैछु, मलाई अकाउन्ट नम्बर हालिदिनु, तपाईँले भिडियो कलबाट नि हेर्न सक्नुहुन्छ बहिनी, मेरो जुत्ता च्यातिएको छ, म जुत्ता किन्दिनँ अहिले, बहिनीको लागि मैले हेल्प गर्छु, तपाईँले त्यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु है भनेर त्यसो भन्नुभयो। त्यसो भन्दाखेरि मेरो मुटुमा यस्तो छोयो कि अनि मैले हुन्छ दाइ हजुरको पैसा एक रुपियाँ पनि मैले जति पनि दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ उहाँहरूको पैसा केही पनि गरेको छैन। अनि अब गर्दै जाँदा त 2,75,000 रुपियाँको कुरो आयो होइन, म एउटा पर्सनल गर्न नसक्ने अवस्था, अनि म आफैले पनि मेरो आफ्नो पर्सनल सुन राखेर चाहिँ दिदीलाई निकाल्न सम्भव भयो, किनभने मैले गरिसकेपछि भोलिका दिनमा दिदीलाई उद्धार गर्न सकिनँ भने के गर्नु भनेर मैले चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो आफ्नो पर्सनल सुन राखेर चाहिँ दिदीलाई निकालेको छु। तर जति पनि दिदीले अब ऋणी भए भन्नुहुन्छ नि, त्यसमा चाहिँ कतिपय पैसा चाहिँ दिदीले तिर्नु पर्दैन होइन, सायद अब उहाँको आफन्तहरूले ऋणको रूपमा हालिदिनु भयो अथवा सहयोगको रूपमा हालिदिनु भयो, त्यो त मलाई थाहा छैन, तर मबाट उठाइएको पैसाहरूको चाहिँ केही पनि पैसा तिर्नु पर्दैन होइन। म चाहिँ त्यो भन्न चाहन्छु र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई पनि दिदीको लागि भनेर यति धेरै सपोर्ट गरिदिनु भएको छ हाम्रो यो टिमलाई, thank you so much, big respect भन्न चाहन्छु।
यस्तो जिउँदो भगवान एउटा समाजसेवी, हजुरको परिचय र कहाँबाट आउनुभयो अहिले काठमाडौँसम्म?
सर्वप्रथम मेरो नाम चाहिँ मुना कार्की हो, मेरो चाहिँ धुलीखेल वार्ड नम्बर 9 फस्कुटबाट आएको हो। म चाहिँ एउटा गृहिणी कृषक हुँ र अहिले पछिल्लो समयमा चाहिँ म एउटा अर्ग्यानिक प्रोडक्ट डिजे नेपाल भन्ने कम्पनीमा काम गर्छु।
भनेपछि एकजना चेलीको लागि दुनियाँसँग लाइभमा बसेर झगडा गर्नुभयो, रुनुभयो, चिच्याउनु भयो, सहयोग मागेर आज यहाँसम्म आउनुभयो। अहिले त्यो काम सफल भइसक्दाखेरि र आँसु ती चेलीको एयरपोर्टमा देख्दाखेरि चाहिँ के जस्तो लाग्यो तपाईँ? साँच्चीकै म चाहिँ काममा सक्सेस भए जस्तो लाग्यो?
एकदम सर, मलाई म काममा सक्सेस भन्दा नि मभन्दा पछाडिका हातहरू धेरै छन् होइन। मैले पनि सम्झिनै पर्छ हाम्रो विनोद सरलाई, उहाँले मुना मिस हजुर जानुहोस्, पैसाको टेन्सन नगर्नुहोस्, हामी लाइभमा बसेर उठाउन सक्छौँ कि टिकटक लाइभमा बसेर उठाउन सक्छौँ कि जुनसुकै माध्यमबाट हामीले पैसा उठाउन सक्छौँ, हामी पैसा कलेक्सन गरेर हामी गरौँ है, उहाँको चाहिँ उद्धार गरौँ भनेर उहाँले भन्नुभएको मार्फतै मैले गरेँ। अर्को कुरा दिदीसँग सुरुमा बोल्दाखेरि चाहिँ म आफैले हरेस खाइसकेको अवस्था थियो, किनभने म एउटा पनि एउटा कृषक हो, मलाई पनि त्यस्तो 3-3 लाख रुपियाँ पैसा होइन अब जम्मा गर्न त गाह्रैको अवस्था थियो। साथीभाइहरूसँग सबैजनासँग मद्दत माग्दाखेरि कसैले फेक हो भन्नुभयो, कसैले राम्रो पनि भन्नुभयो होइन। त्यस्तो कुरालाई पनि लड्दै लड्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ माध्यम भेट्यौँ हाम्रो सरहरूबाट, अब हामीले यो काम हुन्छ है भनेर मैले विश्वस्त भइसकेपछि सरको अफिसमा नि गएँ। मलाई चाहिँ एउटा के डर लागिरहेको थियो भने हामीले पैसा त हाल्ने, मैले सबैतिरबाट पैसा कलेक्सन गरौँला, भोलिका दिनमा पैसा पुग्ला, उहाँ पुग्ला, मान्छे नआएको अवस्था होला, त्यो अवस्थामा चाहिँ के गर्ने होला, कहाँ जाने होला भन्दाखेरि हाम्रो सरसँग भेट भयो। जे भए पनि एकदम सक्सेस भयो। मलाई चाहिँ आज एक मुरी खाना आयो भन्दा पनि बढ्ता खुसी फिल भइरहेछ, किनभने मैले यति छिटो होला भन्ने मैले सोचेको थिएन। झन्डै 2 हप्ता 3 हप्ता भयो मसँग आएको यो कुरा आएको चाहिँ होइन। अनि दिदीले भन्नुभयो कि नानी मैले 3 दिनसम्म खाना आएको छैन, पानी खाएर बसेको, मेरो पेटमा आन्द्रा घुटुटुट्ट गरिरहेछ भन्दाखेरि म रोएँ क्या, मलाई कस्तो रुन मन लाग्यो है। आइमाईको पीडा आइमाईले बुझ्नुपर्छ भने जस्तो सबैजना त्यस्तो त हुनुहुँदैन, भए पनि मैले दिदीलाई यहाँ ल्याउन कसरी हुन्छ मान्छेहरूसँग सहयोग गरेर अथवा आफ्नै पैसा पनि हालेर उ गरेँ होइन, त्यसको लागि म सक्सेस भएँ।
कति बराबरको सुन राख्नुभयो हजुरले?
मैले 40,000को राखेको छु सर।
के गहना राखेर चाहिँ, यही गहनै राखेर दिदीलाई ल्याउँछु नै भन्ने त्यो भावना कहाँबाट पलायो हजुरलाई?
एकदम यस्तो सर, म चाहिँ एउटा कस्तो खालको व्यक्ति हो भने गर्छु भनेपछि गर्छु होइन, एउटा जिम्मेवारी वहन गर्नेमा पर्छु म, आफ्नो परिवारको जिम्मेवारीलाई अगाडि बढाएर हिँडेको मान्छे हो। विभिन्न दुःख सङ्घर्ष होइन, धेरै चिजहरूमा आघात हुँदै आज यो ठाउँमा आइपुगेको छु। म पनि वैदेशिक रोजगारको लागि भनेर अहिले प्रोसेसिङमा छु होइन। कस्तो भने सर, म चाहिँ दिदीलाई यदि उहाँको घर परिवार कहीँबाट सपोर्ट भएन भने म ऋणै गरेर भए पनि दिदीलाई निकाल्छु भनेर चाहिँ म अगाडि बढेको। त्यो जाबो सुन भनेको त मैले लाए नि भयो नलाए नि भयो, किनभने दिदीको शरीर जरुरी हो, जिउँदो लास जरुरी हो, मेरो लागि त्यो सुन केही पनि होइन सर। मैले 40,000मा राखेको छु, सकेछु भने निकाल्छु, सकिनछु भने ए बहिनी ल तर म भएर निकाल भन्नु भने it's okay, म त्यसमा नि खुसी छु होइन। अब म सकिनँ बहिनी म एक गर्छु भन्नु भने म त्यसमा नि खुसी छु।
अब महिलाहरूलाई विशेष गरी एउटा सन्तान जन्माउँदा ठुलो पीडा हुन्छ भन्छ, त्योभन्दा ठुलो पीडा देखेर आज सुन राखेर तपाईँले चेलीको उद्धार गर्नुभयो। घर परिवारबाट कतिको सपोर्ट छ? चिन्दै नचिनेको व्यक्तिलाई सुन किन राखिस् भनेर भोलि श्रीमानले तपाईँसँग झगडा गर्नुभयो भने नि?
नाइ सर, त्यस्तो त हुनै सक्दैन। मैले मेरो श्रीमानलाई पनि धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ नि। म एउटा महिला चेली हो, म साथीहरूसँग जस्तो यसरी नै ग्रुपमा के हामीले चाहिँ वाट्सएप ग्रुप बनायौँ। अनि मैले के सोचेँ भने एकजनालाई उद्धार गर्न लागेको छ, एउटा चेलीलाई हामीले उद्धार गर्न लागेको छ, उहाँको चरित्र हत्या किन गर्ने होइन, किन 10 थरी भन्नु, बरु हामी सहयोग गर्ने गर्ने ग्रुपमा बसौँ, वाट्सएपमा ग्रुप बनाउँ, अनि त्यस पछाडि सरसल्लाह गरौँ, कहाँ कसरी जाने अगाडि बढ्ने त्यसरी गरौँ न भन्दाखेरि हामीले त्यसरी ग्रुपमा बस्दाखेरि सर म बेलुका 8 बजेदेखि 12 बजीसम्म कुरा गर्थेँ कि साथीहरूसँग, उहाँ स्वयं हुनुहुन्छ, कहिले कसो उहाँ आउनुभएको बेलामा हुन्थ्यो। म 12 बजेसम्म कुरा गर्दा नि मेरो श्रीमानले त कोसँग कुरा गर्दैछस्, के गर्दैछस् अह भन्नु भएन। सुरुवातीमा त मलाई पनि गाह्रो भयो नि त, काठमाडौँ आउनु पऱ्यो, ब्युरो जानु पऱ्यो, माइती नेपाल गएँ, म धेरै ठाउँमा गएँ कि कुन ठाउँबाट चाहिँ दिदीलाई सहजीकरण हुन्छ भनेर म धेरै ठाउँमा गएँ। जाँदाखेरि मेरो श्रीमानले मलाई एकदम धेरै हेल्प गर्नुभएको छ। अनि मैले उहाँलाई के भनेँ भने अब केही गरी दिदीलाई भोलि चन्दा उठाएर पुगेन भने त्यो टाइममा चाहिँ मेरो पाटो के हो त भन्दाखेरि उहाँले के भन्नुभयो भने मसँग 1 लाख रुपियाँ पैसा छ, तिमी त्यसैबाट गर न भन्ने कुरा पहिला गर्नुभयो। त्यस पछाडि इमर्जेन्सी पऱ्यो, त्यो 1 लाख रुपियाँ पठाउनु पऱ्यो। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने तिमीसँग सुन्छ, अहिलेको काम गर, दिदी आइसकेपछि अथवा पछि तिमीलाई म निकालिदिउँला नि भन्ने कुरा गर्नु। मेरो परिवारबाट एकदम सपोर्ट छ मलाई।
राजु सर, अब उहाँले जुन खालको कुरा भन्नुभयो, पैसा उठाइसकेर पठाउने र मान्छे नआएको खण्डमा अहिले समाजसेवा पनि व्यापारको ढङ्गबाट अगाडि बढिरहेको छ, त्यो आरोप तपाईँहरूलाई लागेको छ कि छैन?
हो।
त्यस्तो नहुनलाई के गर्नुपर्छ जस्तो लाग्छ? पारदर्शिता।
अब यस्तो आरोप त लगाइरहेको छ नि, आरोप लगाउने मान्छे त घरमा बसेर अर्काको के अरे दुःख लगाएर आँसु देखेर रमाउने मान्छेहरूको त के कुरा गर्नु, यस्तो धेरै छ होइन। अब यस्तोहरूलाई त भने नि घरमा बसेर मान्छेलाई नराम्रो भन्नुभन्दा चुप्लाएर बस्नु होइन। के अब त्यस्तो ठुलो ठुलो कुराहरू फिल्ममा आएर हामीसँग जोडेर हेर्नु के कस्तो हो कुरा, घरमा बसेर मान्छेको दुःख व्यथा बुझ्दैन नि त होइन। आरोप त लगाइरहेको छ यहाँ त, आरोप त लगाउनु पनि एउटा कुरा सही पनि हो। किन सही हो भने यहाँ विभिन्न संस्थाको मान्छेहरूले व्यापार पनि गरिरहेको छ यो विषयमा लिएर होइन। यसले गरेर हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई पनि अलिकति धक्का चाहिँ पर्छ है, किनभने सबै एउटा फिल्डमा हिँडेको मान्छे हो, तर कोही कुन फिल्डबाट हिँडिरहेको छ, कोही कुन तरिकाले हिँडिरहेको छ भन्ने कुरामा हो। तर हिजो एउटा जस ईश्वर लामा भन्नेले एउटा संस्थाको नाम लिएको थियो होइन, उहाँ चाहिँ अब छुटेर आएको थियो, तर के वास्तविक कुरा उनीहरू बिचमा के होला, मनमुटाव भएर छुटेको के हो, तर उहाँलाई चित्त नबुझेको कुरा चाहिँ व्यापारी तरिकाले भयो, बिजनेस तरिकाले हेऱ्यो भन्ने कुरा। यो संस्थाको नाम त म लिन चाहन्न अहिले होइन। कतिपय हामी चाहिँ दुनियाँसँग झगडा गरेर दलाललाई समातेर होइन पुलिस चौकी बुझाएपछि बल्ल मान्छे हामीले उद्धार गरेको भिडियोसहित चोरेर चाहिँ अपलोड गरेको अवस्था थियो होइन।
यसमा पनि मैले हिजो फोन गरेपछि बल्ल उहाँले चाहिँ अब हाम्रो जतिवटा 3-4वटा भिडियो तानेर हालेको यिनीहरूले त्यो डिलिट पनि गर्यो। यो मान्छेले भन्नु र अरू संस्थाले गर्नु एउटै छ होइन, तर हामी चाहिँ अर्काले के गर्यो कस्तो गर्यो भन्नेतिर केही पनि नलागौँ होइन। तपाईँ एउटा नेपाल दाजुभाइ हो, नेपाली चेलीबेटी हो, कतिले हामी मेरो भिडियो हालेकोमा पनि कतिले कमेन्ट नराम्रो गर्छ, 100मा 5%ले चाहिँ नराम्रो गर्छ, 95%ले चाहिँ राम्रो पोजिटिभ कुरा गर्छ भने यो 5% नराम्रो बोल्नेहरू चाहिँ एउटा चाहिँ दलालै भन्न चाहन्छु, किन दलालको सपोर्ट लिएर बोल्ने दलालै हो होइन। एउटा आफ्नो मैले जसले नराम्रो भनेको उसको श्रीमती बाहिर विदेशमा काम गरेको ड्रेस लगाएर पनि मैले भिडियो देखेको छु होइन। मैले त्यसलाई कमाउँछु आफ्नो बुढीलाई श्रीमतीलाई विदेशमा पठाएर यहाँ मोज गरेर बस्नेलाई के त बुढीले कति त्यहाँ पीडा भोगेर चाहिँ पैसा कमाएर पठाएछ भनेर त्यो उनले बुझेको छैन नि। जस्तो आरोप आइरहेको छ त्यो हामीलाई मतलब पनि भएन।
ठिक छ फुर्बा सर, अब तपाईँहरू यो टिम चाहिँ पीडितहरूको विश्वासिलो पात्र बन्न कसरी सफल हुनुभयो एकदम छोटोमा भनिदिनु होला र तपाईँहरूलाई पीडितले कसरी सम्पर्क गरेर उद्धारको लागि अर्थात् नेपाल आउने बाटो खोजोस्।
हामी कतिपय पीडितहरूलाई चाहिँ मोबाइलै नदिएर बन्धक बनाएको अवस्था छ। ती चेलीहरूलाई चाहिँ धेरै भनौँ न 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म पैसा डिमान्ड गरेर बन्द गरिरहेको अवस्था देखिन्छ। ती चेलीहरूले चाहिँ हाम्रो यो टिकटक, फेसबुक, युट्युब केही पनि हेर्न पाइरहेको छैन। जो हामी के भन्छौँ भने चेलीहरूलाई सम्पर्क गर्नको लागि, हामीले कोअर्डिनेट हुनको लागि हामीलाई इनबक्समा म्यासेज जुनसुकै प्लेटफर्ममा तपाईँहरू देख्न सक्नुहुनेछ, त्यसमा चाहिँ म्यासेज गरेर इनबक्स मार्फत आउन सक्नुहुनेछ भन्न चाहन्छु। र सँगसँगै म अर्को चेलीले अघि उठाएको कुरामा उहाँ चाहिँ घन्टौँ वाट्सएपको ग्रुपतिर जोइन भएर जुन सहयोगको उहाँको उठाउनु, उहाँलाई उद्धार गर्नको लागि सहयोग जुटाउनु भयो, त्यो मध्येमा पनि कतिपय विश्वास नगर्नेहरूले चाहिँ संस्था कुन संस्थामा उजुरी परेको छ, उहाँको व्यक्तित्व को हो, उहाँसँग बोलाउँ भनेर मलाई पनि जोइन भएको थियो क्या।
मैले जोइन गरेँ नि हजुर।
उहाँले मलाई पहिले भन्नुहुन्थ्यो, सर तपाईँले भनिदिनु पऱ्यो, तपाईँहरूकोमा उजुरी परेको छ, यसरी आउँदैछ, पीडित सत्य पीडित हो, जस्तै अन्धविश्वासको कारणले गर्दा क्या। अनि मैले उहाँलाई चाहिँ त्यो ग्रुपमा जोइन भएर हो, उहाँको प्रोसेस यहाँ पुगेको छ, यसरी अगाडि बढ्दैछ, उहाँ आउँदै हुनुहुन्छ, उहाँको मसँग जोडिनु भएको छ, उहाँको आफन्त कोही पनि जोड्नु भएको छैन, उहाँ चाहिँ यसरी गर्दै हुनुहुन्छ, गर्नुपर्छ भनेर मैले केही शब्द बोलेको पनि धेरै छ होइन। यसरी नै उद्धार भएको अवस्था छ अहिलेको अवस्थामा चाहिँ। अनि यो जति पनि पीडामा परेको पीडितहरू भन्छौँ हामी, जो फ्री भिसा फ्री टिकटको नाममा गएको अवस्था छ, उहाँलाई एजेन्टले झुक्याएको अवस्था छ, यसमा हामी घोर भर्सना गर्दछौँ। किनकि उहाँले 1 लाख पैसा लिएको अवस्था छ जाँदाखेरि पनि, त्यो 1 लाख पैसा तिरेर जुन कम्पनीमा यति घन्टा 9 घन्टा कामको चाहिँ 60-70 हजार 90 हजार हुन्छ भनेर जुन पठाएको छ, ती नभएको गर्दा चाहिँ उहाँलाई चाहिँ एउटा घरैसी काममा लगाएको अवस्था छ। घरैसी कामको लागि बिल्कुलै तपाईँको के अरे फ्री टिकट फ्री भिजामा पठाएको हो, तर यसरी चाहिँ एजेन्टले चाहिँ उहाँलाई चाहिँ ठगेको भन्छौँ हामी। ठगेर चाहिँ उहाँलाई 1 लाख रुपियाँ दिएर पनि अहिले फेरि जुन इराक मुलुकबाट आउँदाखेरि कतिपयले यो भनिरहँदाखेरि फेरि उहाँले त फ्रीमा आउनुपर्ने भन्ने कुराहरू हुन्छ। इराकबाट चाहिँ फ्रीमा आउने सम्भव अलिकति धेरै कम छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अहिले जुन थोप्पा थोप्पा जोडाएर उहाँ नेपाल आइपुगेको अवस्था छ।
ठिक छ, हामी नितान्त भिडियोको अन्तिममा छौँ। अहिले एउटा सानो कुरा भएको थियो, उहाँ चाहिँ टिकटकमा गीत गाउँछु भन्नुभएको थियो। आज नेपाल आएको खुसियालीमा एउटा गीत चाहिँ दिदीको मुखबाट सुन्ने अनि छुट्टिने है।
एकदम एकदम दोहोरीबाट एकदमै यो एकदमै अहिले अनौठो कुरा होइन, उहाँ एकदम पीडा लिएर आउनुभएको छ। फेरि उहाँ विभिन्न देशहरूमा पनि घुमेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँलाई हामी त्यति धेरै पीडक भन्ने बुझ्दैनौँ। हो, आफ्नो पीडा मनभित्र छ अहिले भने अहिले चाहिँ हाँस्नु पऱ्यो क्या, पारा देखाउनु पऱ्यो क्या, होइन?
हो हो एकदम।
हो कि होइन?
अब होइन जुन बितेको कुरालाई बिर्सेर अब नयाँ सुरुवात जिन्दगीलाई सुरुवात गर्नलाई तपाईँ
ल ल ल नयाँ उसको लागि जानु पऱ्यो।
ल दिदीको चाहिँ मुखबाट एउटा गीत सुनाउँ न।
एउटा मिठो स्वरबाट है सुरुवात गरिदिनु होला। थोरै थोरै
ए म सुरु गर्छु नि तपाईँलाई होइन, म सुरु गर्छु नि।
ल है ल है ल है ल ल ल।
तपाईँको फेभरेट गीत कुन हो भन्नु त? भन्नुहोस् त, कुन गीत भन्नुहोस् त?
थोरै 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 तपाईँको
उहाँ चाहिँ एउटा लोक गायिका पनि हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न प्लेटफर्महरूमा गीत गाएर मनोरञ्जन दिनुहुन्छ होइन। त्यो मनोरञ्जन सँगसँगै उहाँको एउटा सानो टुक्का जाओस्, पीडाहरू भुलिदियोस् होइन, त्यसको लागि एक लाइन जाओस्।
हो त, हजुरले टिकटकमै गाए जस्तो सम्झिनु न, टिकटक तै हो नि यो पनि।
कुन चाहिँ हजुर मन के कुन गीत भन्नुहोस् त हजुर मन पर्ने?
यहाँ लाइभ पनि छ है, फेरि टिकटक लाइभ पनि छ। ल
कुन गीत भन्नु त?
हजुरलाई मनपर्ने भाका के छ भन्नु त दिदी?
तपाईँको फ्यानहरू पनि हुनुहुन्छ होला यहाँ कति प्रायः होइन।
कुन गीत, कुन भाका भन्नुहोस् त?
नभन्ने।
ल है ल।
ल थोरै थोरै
सागुना रन्थान गाजालु आँखैले लाग्यो मलाई बान हो, बान हो।
लाग्यो मलाई केस।
मैले सुरु गरेँ नि त होइन।
ल ल त्यति एक शब्द टुक्क हानिदिनु
ल एउटा गाइदिनु दिदी। हजुर गाउने नै भएको भएर भनेको नि त।
अब भनेको
अब हामीलाई
यहाँ
तपाईँको
नपाई गर्ने।
टिकटकमा हेरिराख्नु भएको छ है।
ल तपाईँको फ्यान
दर्शकबिन दिदीले चाहिँ टिकटकमा अघि पछि टिकटकमा देख्नुहुन्थ्यो भने आज तपाईँले चाहिँ बेलुका मिडियामा पनि देख्नुहुन्छ र कति यहाँ लाइभ हेर्दै हुनुहुन्छ टिकटकबाट।
एकदम एकदम एकदम।
कति चाहिँ दिदीको गीत सुन्न आतुर हुनुहुन्थ्यो, आज चाहिँ यहाँ सुन्न पाउनुहुन्छ। उहाँ चाहिँ बन्धक भएर मोबाइल चलाउन नपाउँदाको पीडा छुटेको थियो, आज चाहिँ हामीसँग हुनुहुन्छ। ल दिदी लाज नमानिकन एउटा खुसी भएर
ल
थोरै
खुसीको खुसी।
हाम्रो दिदी नेपालमा झरेको, एयरपोर्टमा हामीले सबै मिलेर दिदीलाई हँसाएको, साकुना रन्थान गाजालु आँखैले लाग्यो मलाई बान बान पारा होइन।
थोरै थोरै। स्वागत गरेको।
दिदीलाई हँसाउँदैछु, दिदीलाई हामी गीत गाउन लगाइरहेको छु है। वास्तवमा दिदी तपाईँको टुक्का कुन हो भन्नुहोस् न, मिठो कुन हो भन्नु त?
खुसी लाग्छ नेपालमा आएर, गाउँछु गीत दोहोरी गाएर, साकुना रन्थन मोहनी भएकैले ल्यायो मलाई भन्, मोहनी भएकैले ल्यायो मलाई भन्।
विदेशैमा।
नजानेरै मैले गीत गाएको थियो, ला समुद्रै आउँछ जस्तो पो लागेको थियो, साकुना रन्थन मोहनी भएकैले ल्यायो मलाई भन्, मोहनी भएकैले ल्यायो मलाई भन्।
ल ठिक छ,
ल ठिक छ, एकदम मिठो गीत गाउनुभयो।
ठिक छ, एउटा चेलीको आँसु सँगसँगै तपाईँहरूले हाँसो पनि निकाल्न सफल हुनुभयो।
ल ठिक छ
सम्पूर्ण टिमलाई धन्यवाद। र चेली यति बेला नेपाल आइपुग्नु भएको छ। तपाईँलाई र जो चेलीको लागि अहोरात्र खटेर यहाँसम्म आउनुभयो र एउटा आफ्नो परिवारलाई सँगसँगै रिजाएर छोरी चेली सँगसँगै समाजलाई पनि रिजाउन सफल हुनुभएको तपाईँ समाजसेवीलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।
धन्यवाद sir.
नमस्कार।
Thank you so much सम्पूर्णलाई, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much सबैजनालाई।
हजुर लाइभ।